भोलि 81 नयाँ साल, अनि सबैजनालाई हैन ह्याप्पी न्यु इयर। 2080लाई बाई बाई भन्दै 81लाई welcome. सबैजनालाई happy new year।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll.
काम पनि धेरै गरियो नि त है।
अच्छा।
यता जुठेल्न सुठेल्न हो, जुठेल्न बनायो, कुखुरा खोर बनाएर नि यो त्यत्रो भइसक्यो कुखुरा।
Oh my God! Wow!
Last आएको हावाहुरी पानी चाहिँ यस्तो।
Storms we chase are leading us, and love is all we'll ever try.
Hello everyone, welcome to my new vlog. अनि मेरो भ्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्कार है। अनि हजुरहरूलाई के कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै रहनुहोस्, आफ्नो फ्यामिलीमा बस्नुहोस्, खानुहोस्, रमाउनुहोस्। हामी त घर आएर नि फ्यामिलीसँग रमाउँदै है। फेरि मलाई चाहिँ दिनदिनै एउटै कपडामा भिडियो बनाउँछ भन्नु होला नि। म चाहिँ त्यस्तै हो कि कहिले नि फुर्सद हुँदैन कि मेरो चाहिँ काम गरेको गरेँ, कहिले यता गर्ने कहिले उता गर्ने है,
अच्छा।
त्यस्तै हो कि काम गरेको गरेँ। अनि कपडा नयाँ कपडाहरू कति फेर्ने भनेर कि एउटै काम गर्ने बेलामा चाहिँ एउटै कपडा लाएर फेर्ने हो कि। काम पनि धेरै गरियो नि त है। यता जुठेल्न सुठेल्न हो, जुठेल्न बनायो, कुखुरा खोर बनाएर नि यो त्यत्रो भइसक्यो कुखुरा, ठुलो भइसक्यो कुखुरा पनि। ए कुखुरा खोर बनाएर नि यत्रो यत्रो भइसक्यो कुखुरा।
Oh my God! Wow!
भाले बास्यान कसैलाई चाहियो भने चाहिँ सम्पर्क गरौँ। अनि यता चाहिँ मेरो सानो मान्छे है। यता पानी चाहिँ भवसार आउनु लाग्यो कि यो डाँडा काँडा ढाकेर कालो न कालो है। अहिले 3 बजे नै ल्याएर गिद्धहरू, ए आम्मा गिद्धहरू ल्याएर त्यहाँ गिद्ध हिँडेछन्।
दुइटै
यस्तो भए है पानी आउनलाई दिन चाहिँ मकै छरेको, मकै चाहिँ अब फेरि बुढाउला जस्तो लाग्छ।
अलि माथि देखाउनु न।
यी यत्रो यत्रो छ यी सर पुरै छरेको झन् मकै आज भ्या छरेर सबै नगर न छडा त। ए म तिमीलाई देखाउँछु, छडा त यहाँ भिडियोमा। यता चकचके गर्ने मान्छे चाहिँ यो है, मेरो सानो मान्छे खालि चकचक चकचक गर्छ नि त है। नमस्कार भन, नमस्कार सबैजनालाई भन, भनिदेऊ न खै त। अहिले चाहिँ भर्खर 3 बजिरहेको कि, तर दिन चाहिँ रात परे जस्तो देखियो है। पानी आउन लाएर हो क्या। ए यस्तो यस्तो हावाहुरी त्यस्तै आहा, पानी भवसार आउला जस्तो गरेर यत्रो यस्तो भए। यो रुख नै हल्लाएर हिँड्छ अहिले त, अलिअलि चाहिँ हल्लाइरह हावाले। यता चाहिँ लास्ट मिल्किरह कि, यतापट्टि साइडमा चाहिँ लास्ट मिल्किन्छ कि। अनि यस्तो छ बारीकारी बारीहरू चाहिँ होइन। पानी आक्कै गरेर खेतको मकै बुढायो, अब फेरि बारीको बुढाउला जस्तो लाग्छ। अनि अस्ति हालेको थिएँ मैले भिडियो चाहिँ होइन, कुखुरा खोर रेडी भएर नि यत्रो यत्रो भएको नि चल्लाहरू। छा के भयो के भयो के बस्यो त? तल चाहिँ लोकल हो, माथि चाहिँ गिरिराज हो क्या। अनि तल दुईवटा खोरमा चाहिँ लोकलहरू थुनियो, माथि चाहिँ अब गिरिराज भइहाल्यो होइन। खलेन सलेन पनि बनायो च्याट्ट पराएर। तलदेखि के पहिला लास्टै थियो कि भिजेको थियो होइन, तलदेखि चिठेर गाह्रो लाएर यस्तो भाँडा राख्ने ठाउँ खलेन, प्याटपुट भ्याइयो, उता पनि गरियो है। गडाङ गुडुङ चाहिँ अझै पनि मस्त हानिरहेको के। अनि मैले भिडियो बनाउने बेला चाहिँ बिगार्ने मान्छे हेरी यही मान्छे हो नि, खालि बिगारिदिने यत्र नमस्ते के के भन्ने के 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 कस्तो अचम्मैको भने
नगर न।
है। मम्मीले के भन्नुभयो अरे अघि? मम्मीले के भन्नुभएको अघि? अहिले 3 बजे नै यस्तो 6 बजे जस्तो हुने नि हावाहुरी, आमामा हावाहुरी हावाहुरी यस्तो आइरह दर्शकबिन हेर्नु होला।
यस्तो बेला नि के मोबाइल चलाइरहनु पर्यो भने
यी यस्तो पानी त भवसार आउला जस्तो भएको त हौ। कुखुरा हेर्न कहाँ गएको? आह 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 आइजाऊ
पर्ने हो कि म
ल ल ल आइज ल ल ल।
भोलिबाट त्यसरी हिँड्नु भयो
हेर माटो उडाएर बारीको बल्ल बल्ल कति धुलेरी डल्ला फुटाएर है मकै सकै छरेर भ्याइयो यस्तो नि बिजोग।
अब हुन्छ।
अनि के छ विचार अब फेरि मकै बुड्छ जस्तो लाग्छ है। मकै गर्नु जाने हो खेता? यता चाहिँ हाम्रो नानी मकै गर्नु जाने हो।
नानीले फ्याँकेको भनेको।
लाइन हो, लाइन पनि आइरहेन यस्तो हावाहुरी चलेर। अनि हाम्रो चाहिँ यस्तो बनाइदिरहेको अनुहार। काम थियो है खेतमा मकै गर्नु जाने भनेर कपडा सपडा लाएर रेडी भएर बसेको, अर्को कपडा फुकालेर यस्तो
मकै गर्न गयो त बर्बाद हुन्छ त। अब त बर्खा लाग्यो।
यहाँ पनि ढलान गरी है।
यस्तो मिल्की खाके मोबाइलमा त।
लास्ट आएको हावाहुरी पानी चाहिँ यस्तो।
यहाँनिर।
फाइनल्ली हामी चाहिँ खेतमा आइपुग्यो नि। हिजो हावा पानी ए मस्तकै भिडियो बनाउँला भनेको त पाउँदै पाइएन बनाउने। ए चड्कने हानेर है त्यो बिजुली जस्तो खसालेर लास्ट बनाइरहेको थिएँ कि। अनि भिडियो बनाएन त्यत्तिकै के हो चट्याङ चट्याङ चड्किरहेको थियो होइन, तारहरूमा पड्के जस्तरी सबै मिटर सिटर अफ मोबाइल अफ गरेर राखेको थिएँ। अनि अहिले चाहिँ अलि पानी आउला जस्तै थियो रातभरि, त्यस्तो चाहिँ भएन है। अहिले चाहिँ हामी खेतमा आइपुग्यौँ। अनि यता हामीसँग हुनुहुन्छ नन्ना र भाउजू। यस्तो छ मकैको हालत चाहिँ बुढेर है। मकै छरेदेखि पानी आएको है, मकै त छैन बाक्लो यस्तो पातलो हो कि यहाँ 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 यहाँ। हिजो अलिअलि हावाहुरी अनि पानी परेपछि चाहिँ अलिअलि भयो नि यसो हरियाली जस्तो देखियो, तर क्लियर चाहिँ भएको छैन कि मौसम अझै पनि। त्यता डाँडाहरू देखिन्छ होइन, त्यता क्लियर भएको छैन अझै राम्रोसँग। मकैको हालत त भन्नै पर्दैन, सबै यस्तै हो। मकैभन्दा झार धेरै छ मकै त यस्तै एउटा बोट यहाँ, एउटा बोट त्यहाँ, एउटा बोट यसरी हो कि। पानीले टाल लगाइदिएर मकै आउनै दिएन यस्तो नि। ल है ल चाँडचाँडै भ्याएर जानु पऱ्यो, 8 बज्न लाग्यो त। हैँसे हैँसे त्यो भएको मकै बोट नि उखालिदिने हो। यस्तो छ मकैको हालत। 2080मा छरेको मकै अब 81मा कस्तो हुन्छ, अलि बाक्लो यत्रो यत्रो डाँठ भएर आए त हुन्थ्यो, काइट त हुन्थ्यो है। अब न्यु इयर पनि लाग्दैछ आज लास्ट दिन। 2080लाई बाई बाई भन्ने, 81लाई welcome भन्ने है। अब बेलुका 80मा सुतेर 81मा उठ्न छ, अनि ह्याप्पी न्यु इयर भन्दै। अब 81लाई 80लाई बाई बाई भनौँ, 81लाई welcome भनौँ, ह्याप्पी न्यु इयर है हामी सबै फ्यामिलीको तर्फबाट। खै शनिबार हो नि त। हातखुट्टा चाहिँ यस्तो भयो है। हाम्रो गाउँघरतिर चाहिँ यस्तो हुन्छ है कोदालो, कहीँ त यति लामो बेड भएको है। ए मान्छे चाहिँ यहाँ बस्छ, उहाँ कोदालो उहाँ खन्छ ठ्याक ठ्याक ठ्याक। हामी त त्यहीँ बस्ने, त्यहीँ ठुक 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 खन्ने यस्तो। उता त माथि चाहिँ अलि राम्रो भएको मकै, उता चाहिँ यहाँ मात्रै क्या, उता त तल चाहिँ पुरै दोहोरा छन् होइन। यता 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 तल चाहिँ पुरै दोहोरा मकैहरू, उता त उम्रिरहेको अलिअलि, हाम्रो मात्रै यस्तो यस्तै झार चाहिँ पसाएर कि मकै बोट चाहिँ यस्तो अलि बाक्लो भएको ठाउँ मात्रै देखिन्छ यस्तरी, अरू चाहिँ त्यस्तै सबै हरियाली चाहिँ मस्त देखियो कि। चैत अब सक्यो आज लास्ट दिन होइन, सबै पातहरू पुरानो पातहरू नयाँ पात देखियो, हरियो दामी देखियो। आहा।
A few moments later.
A finally घर आएर पनि होइन खानासाना खाएर गोठा लगाइसक्यो। मकै गोडे 1-1.5 घन्टा 2 घन्टा जति। आज ढिलो गएको थियौँ कि, 8 बज्न लाग्ने गएको थियौँ, 9:30 बजीसम्म गोडेर अनि आइयो। लास्टै भएको क्या मकै बुढेर।
अति भएको नि त। म चाहिँ गोठा लगाइसक्यो। यहाँ बाख्राहरू चाहिँ यहीँ छन्। अनि यत्रो लगानी लाएर होइन गाउँघरमै केही गरौँ भनेर भने यहाँ 18 लाख रुपियाँ हालेको होइन यो कुखुरा खोरमा। यी पहिराले अचेर्दिएर सब भपसार भनेर 18 लाख रुपियाँ डुबाइदियो।
साला ये दुख का खत्म नहीं होता बे।
तर यो 18 लाख रुपियाँ मेरो होइन नि, अरूकै हो क्या।
What?
18 lakh रुपियाँ मेरो होइन नि, अरूकै हो के।
अरू अरूले उठाएर अनि यस्तो अब विदेश नजाने, गाउँघरतिर केही गर्ने भनेर होइन यस्तोमा लगानी लगाएर कुखुरा खोर बनाउने अनि कुखुरा पाल्ने, माछाहरू होइन, अनि बट्टै सट्टै पाल्थेँ कि सबै पहिरो आएर पुरेरै यस्तो बनाइदियो। अनि के गर्ने होइन गाउँघरमा भनेर है। अब बिचरा 3-4 जनाले मिलेर गरेको थियो, 5-6 लाख रुपियाँ उठाएको थियो एकजना बराबर, डुब्यो 6 लाख रुपियाँ, त्यति नै उतारेनन् बिचराहरूले, डुबाइदियो बर्खामा पहिरो आएर। यस्तो भिरालो हुन्छ क्या, अनि यस्तो भिरालोमा कहाँ हुन्छ अनि सम्म भयो पो यहाँ यस्तो भिरालोमा बनाएर अनि यो पहिरो सबै खसेको थियो, खसेको। अनि यस्तै होइन गाउँघरमा लगानी गरौँ भने नै डुबिन्छ कि भन्ने डर आफ्नो गाउँघरमा होइन, जहाँ पनि के नेपालमै लगानी गरौँ भने नि 100% डुब्छ कि भन्ने डर त भइ नै हाल्दो रहेछ क्या। त्यही भएर म चाहिँ सब त्यस्तो लगानी सगानी नगर्ने, बरु कन्ट्याक्टमा काम गर्ने हिँड्ने भनेर कन्ट्याक्टमा गरिन्छ होइन, हरेक काम गरिन्छ, वायरिङ, प्लम्बिङ अनि घर प्लास्टर होइन, गारो लाउने जे काम पनि के मैले देखाइहालेँ होइन, मेरो यस्तो यस्तो काम फिनिसिङ भइसक्यो भनेर। त्यस्तै हो। अनि अब आज लास्ट दिन होइन, 2080, भोलि 81 नयाँ साल। अनि सबैजनालाई होइन ह्याप्पी न्यु इयर। 2080लाई बाई बाई भन्दै 81लाई welcome, सबैजनालाई ह्याप्पी न्यु इयर। अनि आजलाई चाहिँ भिडियो यति नै गरौँ है। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि सबैजनालाई thanks for watching. Next भ्लगमा भेटौँला। जय नेपाल, जय फिटनेस।